जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा परमेश्वरलाई आज पनि यो घडी यो समयमा पनि महिमा, आदर, भक्ति अनि प्रशंसा भएको होस्। हाम्रो विजयको परमेश्वर, कृपा गर्नुहुने परमेश्वर जो सधैँ हुनुहुन्थ्यो, हुनुहुन्छ र भइरहनुहुनेछ। परमेश्वरको वचनमा लेखिएको छ कि परमप्रभु परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँको सिंहासन स्वर्गमा छ, उच्चको स्वर्गमा छ अनि उहाँले यो पृथ्वीलाई आफ्नो पावदान बनाउनुहुन्छ भनिकन परमेश्वरको वचनमा लेखिएको छ। त्यस्तो महान परमेश्वरले हामीलाई बोलाउनु भएको छ, त्यस्तो महान परमेश्वरले हामीलाई चुन्नु भएको छ, त्यस्तो महान परमेश्वरले आज हामीलाई रोज्नु भएको छ। अनि यो कुरा तपाईँ र मैले बुझ्न आवश्यक छ कि हाम्रो परमेश्वर सबै कुरालाई देख्ने, सबै कुरालाई बनाउने, सबै कुरालाई नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले जान्नु अनि बुझ्न आवश्यक छ। प्रियहरू, आज जस्तै हामी परमेश्वरको वचनलाई हेर्नेछौँ, परमेश्वरको वचनबाट बोल्नेछौँ, परमेश्वरको वचनबाट सुन्नेछौँ, हामी उहाँको महानता अनि उहाँले सबै कुरा देख्नुहुन्छ, सबै कुरा जान्नुहुन्छ भन्ने कुरा हामी बुझ्न सकेका हौँ। म तपाईँहरूको बीचमा परमेश्वरको जीवित वचन यर्मियाको पुस्तकबाट यहाँ पढ्न गइरहेको छु। यहाँनिर यर्मियाको पुस्तक 23 अध्यायको 23 र 24 पदलाई मात्रै म यहाँ पढ्नेछु। यहाँ यस्तो लेखिएको छ, परमप्रभु भन्नुहुन्छ कि म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन र? के कोही मानिस गुप्त ठाउँमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ कि स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। आमेन, हालेलुया। हामी प्रार्थना गरिकन परमेश्वरको वचनमा अघि बढ्नेछौँ। जिउँदो परमेश्वर, तपाईँलाई फेरि पनि धन्यवाद छ। आज तपाईँ परमेश्वरले तपाईँको वचन हेर्ने कृपा हामीलाई गर्नुभएको लागि तपाईँको महिमा भएको होस्। अब परमेश्वर, हामी तपाईँको वचनमा आएका छौँ। हामी जस्तो छौँ त्यस्तै आउँछौँ। हामी कमजोर, दुर्बल, हाम्रा सबै किसिमका सबै दुर्बलता अनि हाम्रा सबै किसिमका फोहोर कुराहरू, हाम्रा सब जस्तो छ हामी त्यस्तै तपाईँ कहाँ आएका छौँ। हे पवित्र आत्मा, हामीलाई मध्यस्थ दिनुहोस्, हामीलाई तपाईँको अगुवाई दिनुहोस्, तपाईँले अभिषेकमा डोर्याउनुहोस्। सहीसँग तपाईँको वचन बोल्नको लागि, अभिषेकमा तपाईँको वचन बोल्नको लागि, अनि तपाईँको वचनलाई सहीसँग सुन्नको लागि आज यस घडी यो समय तपाईँले पूर्ण रूपमा हस्तक्षेप गरिदिनुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ जिउँदो प्रभु येशूको नाउँमा, आमेन। हालेलुया, हालेलुया। परमेश्वर जीवित हुनुहुन्छ। प्रभु, यहाँनिर यर्मियाको पुस्तक यो यहाँनिर हामीले पढेको खण्डमा परमेश्वरले स्पष्टसँग यो कुरा घोषणा गर्दै हुनुहुन्छ कि म नजिक मात्रै रहने परमेश्वर होइन, म चाहिँ टाढाको पनि परमेश्वर हुँ। म टाढा टाढा पनि रहन्छु, टाढा टाढाको कुरा पनि म बनाउँछु, म नजिकको कुरा पनि निहाल्छु भनिकन परमेश्वरले यहाँनिर भन्दै हुनुहुन्छ। परमप्रभुले भन्नुभएको कुरा चाहिँ यहाँ के हो भन्दाखेरि कि गुप्तमा कुनै कुरा गुप्त रहन सक्छ र भनिकन परमेश्वरले यहाँ प्रश्न गर्नुभएको छ। कि म कुनै पनि गुप्तको कुरालाई देख्न नसक्ने म हुँ र भनिकन परमेश्वरले यहाँ भन्नुभएको छ। परमप्रभु भन्नुहुन्छ कि स्वर्ग र पृथ्वी म ढाक्दछु, म सबै कुरा देख्दछु भनिकन परमेश्वरले यहाँ भन्नुभएको छ। प्रिय, परमेश्वरको नजरमा कुनै पनि कुरा लुकेको छैन भनिकन परमेश्वरको वचनले भन्छ। सृष्टिको कुनै पनि कुरा उहाँको नजरमा छिपेको छैन, लुकेको छैन भनिकन परमेश्वरको वचनले भन्दछ। प्रियहरू, प्रत्येक दिन कति धेरै मानिसहरूको मृत्यु हुँदछ, प्रत्येक दिन कति नयाँ शिशुहरू जन्मदछन्, त्यो कुरा परमेश्वर जान्नुहुन्छ। कति धेरै अपराधका कुराहरू भइरहेका छन्, त्यो पनि परमेश्वर जान्नुहुन्छ। अनि सब थोक परमेश्वरले जान्नुहुन्छ। रातमा गरिएका कुराहरू, मानिसलाई छलिएका कुराहरू, मानिसलाई लुक्की छिपिकन मानिसहरूको सबै पहुँचभन्दा बाहिरबाट गरेका ती रहस्यमय घटनाका कुराहरू पनि परमेश्वरले जान्नुहुन्छ प्रियहरू। अनि आज हामीले यो कुरा बुझ्नुपर्छ, तपाईँ र मसँग सबै कुरा देख्ने, गहिराएको कुरा पनि देख्ने, अनि उचाइको अग्लो ठाउँको कुरा पनि जान्नुहुने, आज भएको कुरा पनि जान्नुहुने र हुन आउने कुरा पनि जान्नुहुने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ प्रियहरू। हाम्रो परमेश्वर त्यति भयानक हुनुहुन्छ, हाम्रो परमेश्वर त्यति भययोग्य परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर त्यति शक्तिशाली परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ र म उहाँमा आश्रित हुन आवश्यक छ। प्रियहरू, जब हामी परमेश्वरले सबै कुरा देख्नुहुन्छ, परमेश्वरले सबै कुरा देख्नुहुन्छ अनि जान्नुहुन्छ भन्ने कुरालाई हामी बिर्सी पठाउँछौँ। जब तपाईँ र मैले तपाईँ र मेरो जीवनको अनि संसारमा भएका सबै थोकहरूलाई परमेश्वरले निहाल्नुहुन्छ, एक एक गरिकन सूक्ष्म तरिकाले निहाल्नुहुन्छ भनिकन हामी त्यो कुरालाई बिर्सी पठाउँछौँ। त्यो बेलामा तपाईँ र मेरो जीवनमा दुईवटा गल्ती हुँदछ।
प्रियहरू, जब हामी परमेश्वरले सबै गुप्तका कुरा देख्नुहुन्छ, अँध्यारोमा गरेका कुराहरू पनि देख्नुहुन्छ अनि हाम्रो हृदयका कुरा पनि देख्नुहुन्छ भन्ने कुरालाई बिर्सी पठाउँछौँ, त्यो बेलामा दुईवटा कुरा हाम्रो जीवनमा हामीले घाटा बेहोर्नुपर्छ। एउटा कुरा हामी परमेश्वरको सावधानीको कुरा, परमेश्वरबाट अथवा परमेश्वरले हामीलाई दिनुहुने चेतावनीको कुरालाई हामीले बिर्सी पठाउँछौँ। जब हामी परमेश्वरले सबै कुरा देख्नुहुन्छ भन्ने कुरालाई हामी वास्ता गर्दैनौँ, त्यसपछि हामीले एउटा कुरा चाहिँ भुलि पठाउँछौँ। त्यो पहिलो कुरा चाहिँ दुईवटा कुरा भुलि पठाउँछौँ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको चेतावनीलाई हामीले बेवास्ता गर्छौँ। त्यसपछि अर्को कुरा चाहिँ परमेश्वरको सुरक्षा, परमेश्वरको उत्साह अनि उहाँको निगाह हाम्रो जीवनमा छ भन्ने कुरा हामी बिर्सी पठाउँछौँ। दुई कुरा हामी बिर्सी पठाउँछौँ जब परमेश्वरले यहाँनिर भन्नुभएको कुरालाई हामी भुल्दछौँ कि परमेश्वरले गुप्तको कुरा पनि देख्नुहुन्छ, परमेश्वर टाढा नजिकको परमेश्वर हुनुहुन्छ, परमेश्वर स्वर्ग र पृथ्वीलाई ढाक्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी बिर्सेपछि हामीले परमेश्वरबाटको चेतावनीलाई पनि हामी बेवास्ता गर्छौँ र परमेश्वरबाट आउने ढाडस, सहायता, उहाँबाट आउने सुरक्षालाई पनि हामीले बेवास्ता गर्छौँ। किन त भन्दाखेरि परमेश्वरले देखिराख्नु भएको छ भन्ने कुरा हामीले त्यो कुरालाई बिर्सी पठाउँछौँ नि त। प्रियहरू, यी दिनहरूमा हामी हेऱ्यौँ भने सीसीटीभी क्यामेराहरू सबैमा रोडमा, गाडी गुड्ने रोडमा त्यो क्यामेरा लगाइएको छ। अनि कुन चाहिँ कति नम्बरको गाडीले कसरी बाटो काट्दैछ, रातो बत्तीलाई पनि उसले व्यवस्था गर्दैछ, कहाँनिर कसरी दुर्घटना हुँदैछ भन्ने कुरा सबै कुरा त्यो क्यामेराले कैद गर्दछ। अनि सुपर मार्केटहरूमा, विभिन्न किनमेल गर्ने ठाउँहरूमा त्यहाँ पनि क्यामेरा राखेको छ। अनि क्यामेराले सबै कुरा देखाउँछ, कसले कतिवटा कुराहरू गोजीमा राख्दैछ, कसले कहाँनिर झोलामा के कुरा त्यहाँनिर चोरी गर्दैछ, ठगी गर्दैछ, लुकाउँदैछ, सबै कुरा देखिन्छ प्रियहरू। अनि यी दिनहरूमा यो क्यामेरा, सीसीटीभी भन्छ, के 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 भन्छ क्यामेराहरू, यो सबै मानिसको लागि सजग रहने, मानिसलाई सजग बनाउने, धेरै कुराको अपराधहरूलाई घटाउने कुरा बनेको छ प्रियहरू। रातमा पनि त्यसले कैद गरी पठाउँछ। विभिन्न यहाँनिर हामी यहाँनिर हाम्रो यहाँनिर यो ठाउँमा जहाँ हामी बसिरहेका छौँ, यहाँ त एकदमै पार्कहरूमा पनि विभिन्न ठाउँमा नसोचेको ठाउँमा पनि क्यामेरा लागिरहेको हुन्छ। अनि मानिसहरू, यहाँका मानिसहरू धेरै नै डराउँछन् त्यो कुरादेखि। हामी डराउनुपर्छ किनभने सबै कुरा त्यसले कैद गर्छ। अनि त्यसपछि भोलि गएर त्यहाँनिर जरिमाना गर्ने ठाउँमा, कानुनी कारबाही गर्ने ठाउँमा त्यसले स्पष्टसँग देखाइदिन्छ। तर प्रियहरू, त्यस्ता क्यामेरालाई पनि, सीसीटीभीको क्यामेरालाई पनि, त्यसलाई पनि छली गर्ने मानिसको धुर्त्याइ छ, जसलाई चाहिँ क्यामेराको पछाडि कसरी गएर हुन्छ उनीहरूले त्यस्ता खालका सबै अपराधिक कामहरू मानिसहरूले गर्दछन्, गरी पठाइरहेका हुन्छन् प्रियहरू। अनि क्यामेरालाई त छल्न सकिन्छ, सीसीटीभीको क्यामेरालाई, जस्तोसुकै शक्तिशाली क्यामेरालाई पनि, जस्तोसुकै सुरक्षाको त्यो प्रावधानलाई पनि मानिसहरूले छली पठाउँदछन्। त्यसलाई ठग्न सकिन्छ, त्यसलाई झुकाउन सकिन्छ। तर प्रियहरू, हाम्रो परमेश्वर जसले म यहाँनिर परमेश्वरले भन्नुभएको कुरा चाहिँ के भन्दाखेरि, म गुप्त ठाउँमा भएको कुरालाई पनि म देख्दछु। गुप्त ठाउँमा कोही पनि मानिस लुक्न सक्दैन। त्यो गुप्त, कुनै पनि यस्तो गुप्त ठाउँ छैन, स्थान छैन जहाँ कोही लुक्न सक्छ, लुकेर केही नराम्रो काम गर्न सक्छ। मेरो नजरबाट लुक्ने कुनै पनि मानिस, जाति, प्राणी अनि ठाउँ, स्थान छैन भनिकन परमेश्वरले यहाँ भन्नुहुन्छ। किनभने परमेश्वरले स्वर्ग र पृथ्वीलाई ढाक्नु भएको छ प्रियहरू। अनि हामी यो कुरा बुझ्नुपर्छ, सीसीटीभीको क्यामेरा भन्दा पनि आज संसारको सबैभन्दा शक्तिशाली क्यामेरा, सबैभन्दा अझ एकदमै अचम्मको तरिकाको दृश्यहरू कैद गर्ने क्यामेरा पनि भन्दा पनि परमेश्वर चाहिँ महान हुनुहुन्छ भन्ने कुरा तपाईँहरू मैले बुझ्नुपर्छ प्रियहरू। अनि जब हामीले परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ आज भन्ने कुरा देख्दछौँ, जान्दछौँ, बुझ्दछौँ अनि यो कुरालाई हामी स्वीकार गर्दछौँ, त्यसपछि तपाईँ र म सधैँ सचेत हुन्छौँ कि परमेश्वरको विरुद्धमा नगर्ने कुरा मैले गर्दैछु भने परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ भनिकन परमेश्वरबाटको आउने सावधानी र चेतावनीको कुरामा हामी सधैँ सजग हुन्छौँ। सीसीटीभी किन राखिएको छ प्रियहरू? विभिन्न ठाउँमा किन क्यामेराहरू किन राखिएको छ? त्यो चाहिँ के तपाईँ र मलाई मानिसहरूको राम्रो राम्रो पोस्ट निकाल्नको लागि र राम्रो राम्रो तस्बिर निकाल्नको लागि होइन। राम्रो राम्रो तस्बिर निकाल्नको लागि त स्टुडियोमा गइन्छ, त्यहाँनिर मुभीको रेकर्ड गर्ने ठाउँमा फिल्म रेकर्ड गर्ने क्यामेराहरूले क्यामेरामा कैद गरिन्छ। तर जहाँ पनि त्यो सीसीटीभी क्यामेरा राखेका छन् त्यो चाहिँ ती प्रियहरू त्यहाँ चाहिँ सजग बनाउनको लागि, गल्तीहरू देख्नको लागि, मानिसहरूको सबै किसिमका आपराधिक कुराहरूलाई पत्ता लगाउनको लागि त्यहाँनिर गरेको हो। अनि मानिसलाई सजग बनाउनको लागि त्यो राखिएको प्रियहरू। अनि परमेश्वरको नजर हामीमाथि परिरहन्छ। परमेश्वरले हामीलाई हेरिराख्नुहुन्छ। परमेश्वरले आफ्नो जातिलाई उहाँको त्यो कैद गर्ने त्यो नजरले कैद गरिराख्नु भएको छ, ताकि तपाईँ र म सधैँ परमेश्वरबाट सजग रहन सकौँ। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर भययोग्य हुनुहुन्छ। अनि उहाँको नाउँको साक्षी र गवाही दिनको लागि तपाईँ र म चुनिएका जातिहरू, तपाईँ र म उहाँको भयमा जिउनको लागि चुनिएका जातिहरू हौँ। अनि उहाँको भयमा रहनु हो भनेदेखिलाई यो सत्यलाई हामीले तपाईँ र मैले बुझ्नुपर्छ कि परमेश्वरले तपाईँ र मलाई हेर्दै हुनुहुन्छ। तपाईँ र म रातको बिठ्याइको कुरामा, तपाईँ र म विभिन्न एकान्तमा गइकन, मानिसहरूको भिडबाट पर गइकन एकान्तमा गरिरहेका सबै कुरा पनि परमेश्वरले देख्नुहुन्छ। प्रियहरू, परमेश्वरको नजरबाट हामी लुक्न सक्दैनौँ। यस कारणले गर्दा परमेश्वरको त्यो नजर तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो हरेक कदममा भएको कारणले गर्दाखेरि परमेश्वरको वचनअनुसार जिउनलाई तपाईँ र मैले जान्नुपर्छ अनि बुझ्नुपर्छ। तपाईँ र म परमेश्वरको वचनअनुसार जिउनुपर्छ। परमेश्वरको वचनअनुसार हामी नजिउँदाखेरि जति नै लुकाएर, जति नै लुकी छुपी गरेर, जति नै गुप्तमा अनि गुप्त ठाउँमा गइकन हामीले परमेश्वरको वचनलाई पनि मिच्छौँ भने त्यहाँ परमेश्वरले हेरिराख्नु भएको छ, परमेश्वरको नजरले हामीलाई देखेको छ भन्ने कुरा तपाईँ र म जान्नुपर्छ। प्रियहरू, परमेश्वरले हाम्रा सबै पापहरू देख्नुभएको छ। परमेश्वरले हाम्रा सबै अधर्महरू देख्नुभएको छ। परमेश्वरले तपाईँ र मेरा सबै अनाज्ञाकारिताहरू देख्नुभएको छ, किनकि उहाँको नजरमा तपाईँ र मैले गरेका कुनै पनि कुरा लुकेको छैन। तपाईँ र मेरो हृदयमा बुनिरहेको दुष्ट योजनाहरू, घृणाहरू अनि सबै किसिमका कामवासनाका कुराहरू, सबै घिनलाग्दा योजनाहरू, सबै किसिमका मानिसहरूको ती सबै नोक्सानी पुर्याउने कुराहरू, सब कुरा परमेश्वरले देख्नुहुन्छ। हाम्रो हृदयको कुरा पनि देख्नुहुन्छ, हामीले गरेको कुरा पनि देख्नुहुन्छ। प्रियहरू, यस कारणले गर्दा हामी सावधान अनि होसियार रहनुपर्छ, किनकि परमेश्वरले देख्नुहुन्छ। तपाईँ र मलाई हाम्रा अगुवा पास्टरहरूले देख्नुहोला, नदेख्नुहोला, तपाईँ र मलाई हाम्रा अभिभावकहरूले देख्नुहोला, नदेख्नुहोला, हाम्रो समाजले देख्ला, नदेख्ला। प्रियहरू, हामीले गरेका सबै कुरा, परमेश्वरको वचनको विरुद्धमा गरेका सबै कुरा देख्ने परमेश्वरले हेरिराख्नु भएको छ। हालेलुया। यो कुरा तपाईँ र म जान्नुपर्छ। यसकारण होसियार तपाईँ र म बस्नुपर्छ। प्रियहरू, त्यसको साथसाथमा परमेश्वरको यो नजर चाहिँ तपाईँ र मलाई भयभीत बनाउनलाई, तपाईँ र मलाई त्रसित बनाउनलाई यो कुरा परमेश्वरको नजर हामीमाथि परेको होइन। हामी जब परीक्षा गर्नलाई, जाँच दिनलाई हामी त्यो एउटा कोठामा बस्छौँ, त्यहाँनिर चोरी नगरोस् भनिकन, सहीसँग प्रश्नको उत्तर लेखोस् भनिकन त्यहाँ एकजना त्यहाँनिर गार्ड राखिएको हुन्छ। अनि जब त्यो परीक्षामा बसेको गार्ड हाम्रो छेउमा आउँदाखेरि कति हामीलाई अनुभव छ, हामीले जानेको कुरा पनि लेख्न सक्दैनौँ, हामी डराउँछौँ, हामी त्रसित हुन्छौँ, हामीलाई अप्ठ्यारो लाग्छ प्रियहरू। अनि यो सीसीटीभी क्यामेरा पनि त्यही नराम्रो कुरा, त्यो खराब कुराबाट, त्यो खराब कुरा नगरोस् भनिकन भएको कारणले गर्दाखेरि त्यहाँनिर मानिसहरू सीसीटीभीको क्यामेराको छेउमा जाँदाखेरि, त्यो क्यामेराको छेउमा जाँदाखेरि उनीहरू सजग हुने गर्छन् प्रियहरू। तर परमेश्वरको त्यो नजर छ नि, परमेश्वरको दृष्टि चाहिँ तपाईँ र मलाई भयभीत पार्नको लागि, इक्जाम हलमा बसेको जाँच दिँदाखेरि हामीलाई त्यहाँनिर सुरक्षा गार्ड खटाइएको जस्तै उसले हामीलाई हाम्रो छेउमा आउँदाखेरि टिचरहरू, शिक्षकहरू को को राखेको हुन्छ, अनि उहाँहरू आउँदाखेरि हामीलाई डर लागेको जस्तो हामीलाई डरले त्रसित बनाउनको लागि परमेश्वरले म तिमीहरूलाई हेर्छु, म स्वर्ग र पृथ्वीलाई ढाकेको छु भनेर परमेश्वरले त्यति मात्रै कुराको लागि पनि भन्नुभएको होइन। परमेश्वरले हामीलाई हेर्नुहुन्छ नि, हामीलाई परमेश्वरले हाम्रा सबै कुरा, हाम्रो सबै परिस्थिति, हाम्रा सबै स्थानलाई उहाँले जान्नुहुन्छ, ताकि प्रियहरू तपाईँ र म सचेत र होसियार मात्रै हुने मात्रै होइन, तर तपाईँ र मलाई चाहिएको सुरक्षा, आवश्यकता, अनि उहाँको निगाह, उहाँबाट आउने सबै सान्त्वनाका कुराहरू, बल शक्तिका कुराहरू हाम्रो निम्ति सधैँ सधैँको लागि परमेश्वरले हामीलाई उपलब्ध गराउनु भएको छ भन्ने कुराको त्यो जानकारी पनि तपाईँ र मैले गर्नको लागि परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई हेर्छु। कुनै पनि कुरा गुप्तमा लुकेको छैन, कुनै पनि कुरा मेरो नजरदेखि छिपेको छैन भनिकन परमेश्वरले भन्नुहुन्छ। अनि आज तपाईँ र मेरो परिस्थिति प्रियहरू, तपाईँ र मेरो अवस्था, तपाईँ र मैले सामना गरिरहेका सबै किसिमका जोखिमका अनि जोखिमपूर्ण कुराहरू पनि परमेश्वरले देख्नु भएको छ। हामीलाई लाग्छ परमेश्वरले देख्नुहुन्न भनिकन, तर परमेश्वरले देखिराख्नु भएको छ। परमेश्वरको नजरमा हामी त लुकिएका छौँ, हामी त छिपेका छौँ भनिकन हामीलाई लाग्न सक्छ। मेरो अवस्था, मेरो यी सबै मेरा पलहरू, मेरो यी सबै कुरा गाह्रो कुराहरू परमेश्वरले मलाई देख्नु भएको छैन जस्तो लाग्न सक्छ। प्रियहरू, परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। परमेश्वर तपाईँ र मेरो छेउमा हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई हेरिराख्नु भएको छ। अनि परमप्रभु परमेश्वरले आफ्नो वचनमा घोषणा गर्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि, परमेश्वरले तपाईँ र मेरो दुःखको अवस्था पनि जान्नुभएको छ। परमेश्वरले तपाईँ र मेरो घटी कमीको अवस्था पनि जान्नुभएको छ, देखिराख्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई भएको अन्यायको कुरा पनि परमेश्वरले देखिराख्नु भएको छ। किनकि परमेश्वरको वचनले भनेको कुरा कुनै पनि कुरा लुक्न अनि छिप्न सक्दैन। हालेलुया। परमेश्वरको नजरमा कुनै पनि कुरा लुक्न छिप्न सक्दैन। यस कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा जे जे कुरा घट्दैछ त्यो सबै कुरा परमेश्वरले देख्नुभएको कारणले गर्दाखेरि हामी यो निश्चयतामा हामी पुग्नुपर्छ र उभिनुपर्छ, मेरो परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ। म अहिले जुन मार्ग भएर, जुन बाटो भएर, जुन परिस्थितिबाट भएर गुज्रिरहेको छु, मेरो परमेश्वर मसँग हुनुहुन्छ। यस कारणले गर्दाखेरि पर्वतहरूतिर मेरो आँखा म उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजन हुने परम प्रभुबाट आउँछ भनिकन परमेश्वरको वचनले भन्छ। अनि स्वर्ग र पृथ्वी सृजन हुने, स्वर्ग र पृथ्वीलाई ढाक्नु हुने, अनि सबै गुप्त गुप्त कुरा पनि, लुकेका कुराहरू पनि, गहिराएका कुराहरू पनि देख्नुहुने परमेश्वरको नजर तपाईँ र ममा परेको कारणले गर्दाखेरि तपाईँ र मेरो गुहार स्वर्ग र पृथ्वी सृजन परमप्रभुबाट आउँछ, किनकि उहाँले तपाईँ र मलाई हेरिराख्नु भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस् प्रियहरू। यसकारण हामी परमप्रभुले सबै कुरा देख्नुहुन्छ भन्ने कुरा जान्नु, बुझ्नु अनि त्यो विश्वासमा जिउनु एकदम आवश्यक छ। किनकि जब हामी यो कुरा बिर्सी पठाउँछौँ, तपाईँ र मैले धेरै कुरा गुमाइ पठाउँछौँ प्रियहरू। यसकारण आज तपाईँ र म यदि घिनलाग्दो पापमय स्वभावमा हामी जिइरहेका छौँ, हामीलाई लाग्छ होला म त गुप्तमा गरेको छु, कसैले पनि मानिसले देखेको छैन, मेरो साउ, मेरो कम्पनीको बोसले पनि मलाई देखेको छैन, मेरा विश्वासी सङ्गीहरूले मलाई देखेका छैनन्, मेरो अगुवाले मलाई देख्नुभएको छैन, म यस्तो गर्दैछु उस्तो गर्दैछु, म एकदमै हामी त्यसरी लुकाउने कोसिस गर्दैछौँ होला, लुकाइरहेका छौँ होला, ढाकछोप गरेका छौँ होला। मानिसलाई त ढाकछोप गरेका छौँ प्रियहरू, तर परमेश्वरले त तपाईँ र मलाई देख्नुभएको छ, तपाईँ र मलाई देख्नुभएको छ। अनि सावधान अनि होसियार पापमय स्वभावमा जिउनेहरूलाई परमेश्वरको वचनले त्यही भन्छ, किनकि पापमय स्वभावमा जिउँदा गुप्तमा गरिएका कुराहरूले कहिले पनि हाम्रो जीवनमा शान्ति आनन्द ल्याउँदैन। परमेश्वरले आज तपाईँलाई हेर्दै गर्नुहुँदाखेरि, परमेश्वरको वचनले आज तपाईँ र मसँग बोल्दै गर्नुहुँदाखेरि हामी त्रसित हुन सकौँ घिनलाग्दा कुराहरूबाट, गुप्तमा गरिने सबै परमेश्वरको विरुद्धमा गरिने सबै चालहरूबाट, चलिने चालहरू, जिउने जीवनशैलीबाट हामी फर्किन सकौँ, किनकि मेरो परमेश्वरले देखिराख्नु भएको छ भन्ने कुरा, हाम्रो परमेश्वरले मलाई हेरिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ भन्ने कुरा हामी बुझ्न सकौँ र होसियार भइकन डरले हाम्रा खुट्टाहरू, हाम्रा हृदयका कम्पनहरूका साथमा हामी परमेश्वरमा फर्किन सकौँ, किनकि उहाँले हामीलाई छुटाउनको लागि, उहाँले हामीलाई सावधान बनाउनको लागि हेर्नुहुन्छ। तपाईँ र मलाई उहाँमा फर्काउनको लागि अनि बनाउनको लागि उहाँले हामीलाई हेर्नुहुन्छ। प्रियहरू, यदि हामी आज अप्ठ्यारो परिस्थितिको सामना गर्दैछौँ, परिवारबाट हामी तिरस्कृत भएका छौँ, साथी हाम्रो इष्टमित्र आफन्तीहरूबाट हामी तिरस्कृत भएका छौँ, हामी थिचोमिचोमा परेका छौँ, हामीलाई अन्याय भएको छ, हाम्रा थोकहरू लुटिएका छन्, हामीलाई धेरै नै अनि सतावट र खेदोहरू आइरहेको छ, त्यस्तो कुराको सामना गर्दैछौँ भने पनि परमेश्वरले तपाईँलाई हेर्दै हुनुहुन्छ। परमप्रभुको नजर, परमेश्वरको नजर तपाईँमा छ, हामीमा छ। यो कुरा हामी बुझौँ र हामी स्थिर रहन सकौँ र हामी निर्धक्कसँग परमप्रभुमा यो भन्न सकौँ, मेरो परमेश्वरको नजर म माथि छ। यसकारण यी सबै परिस्थितिहरू हटेर जानेछन्। यी सबै परिस्थितिको सामना गर्नलाई बल शक्ति परमप्रभुले मलाई दिनुहुन्छ भनिकन हामी त्यो विश्वासमा, त्यो भरोसामा हामी अघि बढ्न सकौँ। हालेलुया। परमप्रभु भन्नुहुन्छ, म के नजिकको मात्र परमेश्वर हुँ र म टाढाको पनि परमेश्वर हुँ? के मेरो नजरमा केही कुरा लुक्न सक्छ र? म सबै कुरा देख्छु। तिमीहरूको पापमय स्वभावको कुराहरू, पापमय जीवनको कुराहरू म देखेको छु, तिमीहरूको कष्ट मैले देखेको छु भनिकन परमेश्वर भन्नुहुन्छ। प्रियहरू, कष्टमा, अभावमा अनि हाम्रा दुर्बलतामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा परमेश्वरबाट ढाडस पाउनको लागि, परमेश्वरबाट सहायता पाउनको लागि, परमेश्वरमा विश्वासमा बन्नको लागि परमेश्वरले मलाई हेर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँहरू मैले बुझ्नु, स्वीकार्नु आवश्यक छ। तपाईँ र म पापबाट फर्किनको लागि, सबै किसिमका घिनलाग्दा जीवनबाट फर्किनको लागि परमप्रभुले मलाई हेर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न, विश्वास गर्न अनि जिउन आवश्यक छ। यस कारणले गर्दा परमप्रभुको त्यो कैद गर्ने नजरले हामीलाई सान्त्वना पनि दिन्छ, ढाडस पनि दिन्छ र त्यो परमेश्वरको त्यो सबै कुरालाई कैद गर्ने त्यो नजरले हामीलाई चेतावनी र सावधानी पनि बनाउँछ प्रियहरू। हालेलुया, हालेलुया। परमेश्वर सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर हुनुहुन्छ, अनि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँको नजरले सबै कुरा कैद गर्दछ ताकि तपाईँ र म सावधानीको जीवन, होसियारीको जीवन जिउन सकौँ र सबै दुःख कष्ट अभाव घटी कमीमा परमप्रभुमा भरोसा गरिकन परमेश्वरबाट सबै कुरामा सान्त्वना पाइकन संसारलाई जित्नुहुने येशूमा हामी संसारमा विजयको जीवन जिउन सकौँ भनिकन परमेश्वरले यहाँनिर यर्मियाको पुस्तक 23 अध्यायको 23-24 भन्नुभएको कुरा यही हो। म देख्छु, म देख्छु, कुनै कुरा पनि लुकेको छैन, मैले स्वर्ग र पृथ्वीलाई ढाकेको छु भनिकन परमेश्वर भन्नुहुन्छ। हालेलुया। तपाईँ र म, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो परिवार, तपाईँ र मेरो मण्डली, संसारमा भएको सबै विश्वासी घर घरानाले यो परमेश्वरको यो गुणलाई, यो चरित्रलाई, यो अधिकारलाई, यो प्रभुत्वलाई हामी जान्न सकौँ, बुझ्न सकौँ र परमप्रभुको भयमा अनि परमप्रभुको भरोसामा हामी जिउन सकौँ र परमेश्वरको महिमा, साक्षी र गवाहीको जीवन हामी जिउन सकौँ। आउनुहोस् हामी प्रार्थना गरिकन परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। धन्यवाद परमेश्वर, सबै देख्नुहुने परमेश्वर, आज हामीलाई देख्नुभएको छ, हेर्नुभएको छ। हामीलाई फर्काउने ठाउँमा, फर्किने ठाउँमा हामीलाई फर्काउनुहोस्, सावधान रहने ठाउँमा हामीलाई सावधान बनाउनुहोस् अनि तपाईँमा भरोसा गर्ने ठाउँमा तपाईँले हेर्दै हुनुहुन्छ भन्ने कुरा गरेको बुझिकन जानिकन भरोसामा चल्नलाई सहायता गर्नुहोस्। बिन्ती प्रार्थना चढाउँछौँ जिउँदो प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन। हालेलुया। परमेश्वरले तपाईँहरूलाई साँच्चै गरिकन उहाँमा सतर्क, सावधान र उहाँमा भरोसा राखिकन जिउनको लागि सहायता गर्नुभएको होस्। आमेन।